कार्यक्रमका सभापतिज्यू, पार्टीका आजका प्रमुख अतिथि, पार्टीका केन्द्रीय सम्पादन समितिका सदस्य तीर्थराज चटौतज्यू, पार्टी निर्देशक समितिका सदस्य धर्मराज जोशीज्यू, पार्टीका विभिन्न तहका साथीहरू, अन्य पार्टीका प्रतिनिधिज्यूहरू, हाम्रो यो राप्रपाका अहिले भर्खरै सबै वार्ड कमिटीका वार्ड अध्यक्ष लगायतका वार्ड कमिटीका सम्पूर्ण साथीहरू, क्षेत्रीय कमिटी, जिल्ला कमिटी यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरू र आमन्त्रित विभिन्न पार्टीका प्रतिनिधि र अन्य पत्रकारज्यूहरू र मिडिया नेपालका केन्द्रीय सदस्यज्यू, यो महत्त्वपूर्ण दिन हो आजको पार्टीको लागि। यो पार्टीको महत्त्वपूर्ण दिनमा पार्टीका प्रतिनिधिहरू समेतलाई निमन्त्रणा गरेर हाम्रो यो कृष्णपुर नगरपालिकाको नगर अधिवेशन सम्पन्न गर्नको लागि यहाँका साथीहरूले जुन जमर्को गर्नुभयो, जुन प्रयास गर्नुभयो, यो तपाईँहरूको कार्यक्रमको सराहना गर्दै म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्य सफलताको कामना पनि गर्न चाहन्छु। यो अधिवेशन किन राखिएको हो तपाईँलाई निवेदन गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवादको नीति, राप्रपाको राष्ट्रियताको नीति, राप्रपाको राष्ट्रियता प्रजातन्त्र उदारवादको नीति त अघि एकजना मित्रले सुनाउनु भएको छ, त्यो तपाईँको ब्यानरमै नारा छ। यो अनुसार राप्रपाले आफ्नो अधिवेशन समयमै 2078 साल कार्तिकको 27 देखि 30 गते, 27, 28, 29, 30 गते राप्रपाको महाधिवेशन सम्पन्न गर्ने समयमै हामीले नेपाली काङ्ग्रेसको जस्तो समय व्यतीत भएर शून्य समय बनाएर 3 महिना 4 महिना फेरि थपेर होइन, हाम्रो पार्टीको महाधिवेशनको अवधि अझै बाँकी हुँदाहुँदै विगतको अझ पनि हामीले समयमै महाधिवेशन गर्नुपर्छ भनेर महाधिवेशन कार्तिकको 27 देखि 30 गतेसम्म तोकेका छौँ। अस्ति मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय निर्वाचन परिचालन समितिको बैठक बसेको छ। त्यस पश्चात केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि अस्ति बसेको छ। 31 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। त्यो बैठकबाट पनि पार्टीका विभिन्न नीति निर्णयहरू पारित भएका छन्। अब साथीहरू, यो नगर अधिवेशन सफल बनाउने जुन तपाईँहरूले एउटा योजना ल्याउनु भयो, यो सफल पार्न आज यहाँ भेला गर्नुभएको छ। यो अधिवेशन के का लागि हो? राप्रपाको महाधिवेशनलाई आउने महाधिवेशनलाई सम्पन्न गर्नको लागि, सफल पार्नको लागि गाउँ वडा कमिटीदेखि लिएर पहिला सक्रिय सदस्य बनाउने, त्यसपछि वडा कमिटी गठन गर्ने, नगर कमिटी गठन गर्ने, प्रदेश कमिटी गठन गर्ने, क्षेत्रीय कमिटी गठन गर्ने, अनि सुदूरपश्चिमाञ्चलको चाहिँ जुन प्रदेश कमिटी छ त्यो गठन गर्ने, अनि जिल्ला कमिटीहरू गठन गर्ने, महाधिवेशन प्रतिनिधिहरू छनौट गर्ने, अनि त्यो छनौट गरिसकेपछि कार्तिकको मसान्तमा तोकिएको महाधिवेशन सम्पन्न गर्ने, केन्द्रीय कार्य सम्पन्न समिति बनाउने। यसको लागि यो तपाईँहरूको यो नगर अधिवेशन 5 वर्षको लागि आज गठन हुँदैछ। यो सफल हुन्छ, हामी खुसी छौँ। हामी अतिथि भएर आएका छौँ, हामी अतिथि मात्रै हो, यसको जड, पार्टीको जड तपाईँहरू हो। तपाईँहरू बिना हामी अतिथि भएर केही गर्न सक्दैनौँ। तपाईँहरू जड हो, तपाईँहरूको मूलले गरेको काम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण म तपाईँहरूलाई केही पार्टीका कुराहरू निवेदन गर्न चाहन्छु। राष्ट्रियता, प्रजातन्त्र, उदारवादको नीति त अघि भनिहाल्नु हो। राष्ट्रियता किन लियो राप्रपाले? राष्ट्रियता, प्रजातन्त्र, उदारवादको नीति। राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तिम लक्ष्य के? सुशासन, विकास र समृद्धि। अन्तिम लक्ष्य सुशासन, विकास र समृद्धि। के हो सुशासन भनेको? के हो राष्ट्रियता भनेको? के हो विकास भनेको? समृद्धि भनेको के हो? अनि उदार नीति भनेको के? यो सबै कुरा राप्रपाले यो नीति किन लियो? किन हिन्दू राष्ट्र राजा सहितको लोकतन्त्र भनेर किन राप्रपाले आफ्नो सिद्धान्त बनायो। साथीहरू, यो देशमा डेमोक्रेसी सबैलाई आवश्यक छ। डेमोक्रेसीको मूल परिभाषा के हो? राष्ट्रियता प्रजातन्त्र भनेको डेमोक्रेसी हो। इङ्ग्लिसमा डेमोक्रेसी भन्छ, नेपालीमा प्रजातन्त्र हो। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। देशको राष्ट्रियता सबल हुनुपर्छ, राष्ट्र धर्म सबल हुनुपर्छ। राष्ट्र धर्म रहेन भने, बचेन भने राष्ट्र सफल हुन सक्दैन, न समाज सफल हुन सक्छ। राष्ट्रियता सफल हुनुपर्छ, राष्ट्रियता बच्नुपर्छ, राष्ट्रियता जोगाउनु पर्दछ। राष्ट्रको धर्म, संस्कृति, रीति, परम्परा सबै कुरालाई जोगायो भने, सनातन धर्म सहितको चाहिँ हामीले धर्म बचायो भने तब राष्ट्रियता बच्छ, राष्ट्रियताको जोगेर्ना हुन्छ, राष्ट्रियता सफल हुन्छ। अनि राष्ट्रियता हाम्रो नेपालीत्व, हाम्रो राष्ट्रिय पोसाक, हाम्रो राष्ट्रिय ढाका टोपी, हाम्रो भात गाउँले टोपी, हाम्रो रहन, हाम्रो सहन, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो बसाइ सबै राष्ट्रियता हो। राष्ट्रियताको परिभाषा भास्ट छ। प्रजातन्त्र, democracy, democracy is the government by the people, of the people, for the people भन्छ। प्रजातन्त्र त्यो हो, जनताद्वारा, जनताको लागि, जनताले बनाए। यहाँ के भयो? अहिले राष्ट्रियता कस्तो छ? नेपालको राष्ट्रियता खलल भइसक्यो, नेपालको राष्ट्रियता डाँडोल अवस्था पुगिसक्यो, नेपालको अस्तित्व साफ हुन लागिसक्यो, नेपालको अस्तित्वलाई मेटाउने काम भइसक्यो, नेपालको प्रजातन्त्र खतरा स्थितिमा पुगिसक्यो। नेपालको राप्रपाले लिएका विगतका नीतिहरू, जुन नीति अहिलेसम्म छन्, आज ती नीतिहरूलाई भविष्य बाणी राप्रपाले गरेको रहेछ। राप्रपाले राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, हिन्दू राष्ट्र, राजतन्त्र सहितको लोकतन्त्र अनि सुशासन, विकास र समृद्धिको नारा जुन राप्रपाले लिएको थियो, त्यो आज सबै पार्टीका नेताहरू हो। वास्तवमा हाम्रो देशको राष्ट्रियता त खतम हुन लाग्यो, हिन्दू राज्य त चाहिने भयो, राजा त कुनै न कुनै रूपमा आवश्यक भयो। आज विप्लवजीले पनि, राजाले पो के बिगारेको थियो, राजा त चाहियो नि, कुनै न कुनै रूपमा राष्ट्र संस्था चाहियो भनिराखेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्र संस्था आवश्यक भयो भनेर भनिरहेछन्, हिन्दू राज्य चाहियो भनिरहेछन्, हामीले त भुल्यौँ भनिरहेछन्। विश्वेश्वर कोइरालाको सिद्धान्त हामीले त लत्याइदियौँ भनिरहेछन्। भनेपछि राप्रपाको त यो नीति भविष्यवाणी राप्रपाले गरेका थियो। भविष्यमा किन जो भविष्य दीर्घकालीन योजना बनाउँदैन, जसले दीर्घकालीन वाणी बोल्दैन, त्यो राजनीति सफल हुँदैन। त्यसकारण राप्रपाको राजनीति दीर्घकालीन छ, राष्ट्रप्रेमी छ, राष्ट्रवादी छ, राष्ट्रहितमा छ, देशको चाहिने अस्तित्व राख्नेमा राप्रपाको नीति छ, राप्रपाको सिद्धान्त छ। जसको सिद्धान्त प्रजातन्त्रमा त्यही हो, जसको सिद्धान्त राम्रो छ, राष्ट्रप्रेमी छ, युवा प्रेमी छ, किसान प्रेमी छ, मजदुर प्रेमी छ।